कुरो नचल्नु, सुन्नु, होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
बालेन शाह नै नेपाल बेच्ने भयो अब। नेपाल र बालेन हो केशवजी, त्यही नै हो।
मुद्दा पर्यो भने तपाईँको र मेरो जग्गा मुद्दा पर्यो, अदालतले जे फैसला गर्यो के को
केशवजी, त्यही नै हो। बालेन शाहले
मुद्दै होइन, तपाईँ त्यत्तिकै
के होइन, तपाईँ कुरो नचल्नु, यहाँ जनतालाई नपुर्याउनु।
ल हेर्नुहोस्, श्रम संस्कृति पार्टीको यो दम्ब हेर्नुहोस्, यो दम्ब हेर्नुहोस्,
तपाईँ होइन, तपाईँ
उहाँको
यो दम्ब हेर्नुहोस्, यो ल हेर्नुहोस् है,
ए यो होइन, यो
तपाईँ के को पत्रकार हामीलाई थाहा छ।
ल हेर्नुहोस्, यो दम्ब हेर्नुहोस्। यो
होइन, उहाँ
उहाँहरूको पार्टीको जहिले यस्तै
श्रम संस्कृति पार्टीको तपाईँ जाँड खाएर आउनु भएको छ क्या?
पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, होइन सुन्नुहोस्, उहाँ तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो,
तपाईँ जाँड खाएर आउनु भएको छ क्या? ल हेर्नुहोस्, श्रम संस्कृति पार्टीका के अरे बागमती प्रदेशका
उहाँहरूको जहिले
तपाईँ पालेन मिडिया हो, उहाँ पालेन मिडिया हो, उहाँलाई क्वेसन सोध्ने अधिकार छैन।
सदस्य, उहाँ बागमती प्रदेशका सदस्य, उहाँ तपाईँ चाहिँ बागमती प्रदेशको सदस्य मान्छे, हातपात नगर्नुहोस्।
तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, होइन, तपाईँ पालेन मिडिया हो, पालेन मिडिया, तपाईँ पालेन मिडिया हो।
तपाईँले क्यामेरा फुटाउन आउनु भयो?
मोदीको गोजी मिडिया भने जस्तो तपाईँ बालेनको पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो,
के हो?
उहाँहरूको पार्टी भनेको यही हो, खुट्टा तान्ने मात्र, लड्ने केही
पालेन मिडिया हो।
खुट्टा तान्ने विरोधमा मात्र लाग्ने, त्यही नै हो।
तपाईँहरू को होइन, तपाईँहरू पालेन मिडिया हो,
विरोध मात्रै हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, बालेन तपाईँ होइन, तपाईँलाई दबाब
पालेन मिडिया हो, पालेन मिडिया हो तपाईँहरू। होइन, यहाँ सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्,
यस्ता
आएन, तपाईँहरू अनि बालेन मिडिया हाम्रो मिडिया बालेनको हुन्छ, मिडिया हर्कको हुन्छ।
तपाईँको र मेरो जग्गामा विवाद पर्यो, सुन्नुहोस्, तपाईँको र मेरो जग्गामा विवाद पर्यो भने अदालतले जे फैसला गर्यो त्यही हुन्छ। भोलि भारतले मुद्दा हाल्यो अन्तर्राष्ट्रिय अदालतमा, नेपालको यो भूमि नेपालले के अरे भारतको यो भूमि नेपालले मिचेको छ भन्यो भने देऊ भन्यो भने अनि त्यसपछि हुन्छ।
बालेनले हाल्दैछन्, बालेनले हाल्दैछन्।
खै त्यसपछि तपाईँको भारतको आर्मी छिर्छ, भारतको जनता छिर्छ, नेपालको सबैले दिनुपर्छ।
तपाईँ हातपात गर्न आउने मिडियामाथि तपाईँ हातपात गर्न आउने, तपाईँको अराजकता, तपाईँको अराजकता यही हो तपाईँको।
तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, ल तपाईँ पालेन मिडिया हो। जे पाए त्यही, देशभक्ति नै छैन तपाईँको मनमा, देशद्रोही तपाईँ। तपाईँ यहीँ जन्मे हो नेपालमै, तपाईँको नागरिकता नेपालकै छ, तपाईँको रगत भारत बगेको कि नेपाल बगेको भन्नुहोस् त, क्लियर भन्नुहोस्।
होइन, तपाईँ अनि कहाँको छ त नेपालको? मैले कस्तो होइन, म भनेको
त्यसो भए उनले आएर माफी माग्दा के जान्छ त?
होइन, कुनै
हामी पचासौँ लाख करोडौँ 3 करोड जनताको माग छ, प्रधानमन्त्रीले बोलेका शब्द गलत छ भन्दै गर्दा उनले हो रहेछ गलत रहेछ भनेर माफी माग्दा के जान्छ?
हर्क साम्पाङ जसरी वायात बोल्या बोले घन्टा घन्टामा स्ट्याटस हाल्ने मान्छे होइनन् क्या, उनी बोल्दैनन् भने, स्ट्याटस पनि हाल्दैनन् उनी, बोल्न पनि बोल्दैनन् भने।
उनी भनेको काम गरेर देखाउने मान्छे हुन्। तपाईँले सुन्नु,
नबोलेर त खत्तम भयो नि, चुपचाप तपाईँको जे बोले टेबल छँदैन नि।
हर्क साम्पाङ जस्तै बोलिराख्नु पर्ने, जहाँ पाए त्यही बोलिराख्नु पर्ने, जे पाए त्यही लेखिराख्नु पर्ने भने हो क्या केशवजी?
मेरो देशले भारतको भूभाग मिच्यो भन्दा हामी चुप लाग्छ?
तपाईँ किन तपाईँले हेप्या हो, के गरे हो?
किन हेप्ने नि? उहाँ त बिचरा सोझो साझो, हामी सोझो साझा हौँ, किन हामी भेट्ने?
अनि उहाँको कुरा तपाईँले सुनिदिनु पर्दैन, तपाईँले पेला पेले गर्ने उहाँलाई।
तपाईँले भिडाउनु खोज्या, जुझाउनु खोज्या। सुन्नु न, मेरो देशले अपराध गर्यो भने तपाईँ अपराधी हो?
ल कसले अपराध गरेको छ यहाँ?
ल तपाईँ देखाउनु, ल भोलि देखाउनु त, तपाईँ भोलि देखाउनु।
ल कसले अपराध गरेको छ यहाँ? अपराध गरेको छ कसैले यहाँ?
भारतको नेपालले मिच्या भूमि देखाउनुहोस्।
बालेन शाहले अपराध गरे? केशवजी, बालेन शाहले अपराध गरे?
उहाँको खै उहाँको कहाँबाट गरे, कसरी
गरेकै हो, गरेकै।
बालेन शाहले
गरे?
सुन्नु, नेपालले भारतको भूमि मिच्या भन्ने शब्द गलत हो, कसरी चिप्लिन्छ?
अपराध गरे? बल्ल हातमा भएको चिप्लो हो, कहिलेकाहीँ चिप्लिन्छ भने तपाईँहरू खालि उसकै पछाडि किन लागि पऱ्यो भने?
होइन, त्यो पुरै तपाईँको कण्ठ पारेर आएर बोले शब्द हो।
केशवजी के हो यो? वास्तविक के हो यो? तपाईँ पनि त बोल्नु पर्ने कि तपाईँले हेपे हो?
ल बोल्नु,
मैले होइन, मैले त बोलिरहेकै छु, उहाँले सुन्नै सुन्नुहुन्न, उहाँले एकलौटी आफू मात्रै बोल्न चाहनुहुन्छ।
तपाईँलाई हेपे जस्तो लाग्यो उहाँले खालि पेला पेले गर्दै हुनुहुन्छ तपाईँलाई।
ल होइन, तपाईँ बोल्नुहोस्, तर छातीमा हात राखेर बोल्नुहोस्। यो धरतीको कसम खाएर, आमा कसम खाएर, तपाईँको कसम खाएर, श्री सोतानी किताब सबै लिएर आउँला। नेपालले भारतको भूभाग मिच्या छ भन्ने शब्द गलत हो कि ठिक हो? ल तपाईँ भन्नुहोस् ल।
तपाईँ एकछिन, तपाईँ के अरे स्वस्थानी किताब छुने भन्नुहुन्छ, तपाईँ दुनियाँदारी, तपाईँहरूले त्यो स्वस्थानी किताब छुने अधिकार तपाईँहरूलाई छैन भनेर भन्छन् जनताले।
यस्तो हो क्या,
किन?
तपाईँहरूको हिन्दू धर्मले मात्रै हो छुने भन्छन्, तपाईँ हिन्दू धर्म मान्छे होइन अरे।
अनि म को त रूपा बाँसुरी को? जन्म के हो, कहाँ हो, के हो, मेरो परिवार के माध्यममा?
तपाईँ हावा अनि के अरे स्वस्थानी किताब छुने भन्ने तपाईँलाई छुने अधिकार छैन, तपाईँले छुनु पनि छुनुहुन्न अरे, तपाईँले हर्क साम्पाङले पनि छुँदैनन् अरे।
तपाईँको रगतमा भारतको छ कि नेपालको छ त्यो चेक गर्नुपर्ने भयो।
हर्क साम्पाङ नेपालको छ, तपाईँहरू खालि नेपालमा भयो भन्दै बालेन शाहको एउटा बोली चिप्ल्यो भन्दैमा तपाईँहरू पेला पेले गर्ने केशवजी के हो तपाईँ के हो?
होइन, यति बेला अब म गृहमन्त्री सुदन गुरुङलाई भन्न चाहन्छु।
मैले त भनिरहेको छु,
भन्नु, एकछिन भनिदिनुहोस्, म भन्छु है, तपाईँ एकछिन चुप लाग्नु।
होइन तपाईँले किन भन्ने भने उहाँलाई पनि बोल्न दिनु परेन, तपाईँ मात्रै बोल्न आउने हो र?
सुन्नु, गृहमन्त्री सुदन गुरुङलाई भन्छु, 24 घन्टाभित्र बालेन्द्र शाहलाई चरेप झेरप हत गरी लाएर छानबिन गरोस्।
केशवजी के हो त?
साँच्चीकै गृहमन्त्री यो नेपालको हो भने, तपाईँको हो भने
हो बालेन शाहलाई साँच्चीको हतकडी लाउनै पर्ने मान्छे हुन् बालेन शाह।
मात्र हुन्छ, यत्रो जनताले भनेको
बालेन शाहलाई हतकडी होइन, आम जनताले अहिले धरानबाटै के भनिसके, धरानबाटै के भनिसकेका छन् भने हर्क साम्पाङलाई भोट हालेछौँ, गल्ती गरेछौँ भनेर भनिसकेका छन्।
नेपाल विरुद्ध बोल्न पाउँदैन तपाईँहरू, चुप लाग्नु हुँदैन, नेपाल विरुद्ध बोल्न पाउँदैन। मेरो देशलाई अपराधी, मेरो जनतालाई अपराधी करार गरिदिने।
गल्ती गरेर भनिसकेका छ नि त,
हामीले भारतको भूमिका मिच्यो, कालापानी लिम्पिया धुरा लिपुलेख सुस्त हाम्रै हो भनिरहेको बेला विश्वले हाम्रो
यो आज मिचा हो र? केपी ओलीकै पाला मिचा होइन, केपी ओलीकै पाला मिचा होइन।
मिचे होइन, त्यति बेला कहाँ गए?
कहाँ मिच्यो?
तपाईँ यहाँ दादागिरी गर्न आएको कि के गर्न आएको तपाईँ?
एक चिम्टी पनि मिचे छैन भने, एक चिम्टी पनि मिचे छैन भने केपी ओलीले।
अनि किन अनि भारतको दादागिरी
उहाँ त बिचरा मलाई त
उनीहरूकै पालामा गयो त तिनीहरू त त्यो त
किन त?
तपाईँ भारतको कि नेपाली? तपाईँ विराज भट्ट तपाईँ कहाँको?
होइन।
उस्तै उस्तै देखिन्छ, तपाईँ कहाँको?
सुन्नु न तपाईँ, हामी नेपाली हो, सच्चा नेपाली, तर हामी नेपालमा भएर नेपालमै
तपाईँ भारतको कि नेपाल हो?
केशवजी तपाईँलाई हेपेकै हो क्या?
विरोध गर्ने होइन क्या। हामीले कसरी कसले देश बनाउँछ,
रूपक बासुरले केशर विशीलाई हेपे।
तपाईँ खगेन्द्र सुनारको विषय उसको कुरा सुनेर लगाइरह। भारतले 2-4 लाख जनता, भारतमा भए 2-4 लाख जनता तपाईँको भोकै हुन्थ्यो अरे। ल्वात्तै गाल्लै गालामा हान्ने जस्तो अपशब्द बोल्यो।
कसले भन्यो फेरि?
कसले भने त्यो बारेमा
केशवजी कसले भने?
त्यो खगेन्द्रले बोल्यो।
कसले भने?
त्यो भन्ने हिसाबले चाहिँ
भारतमा भए हाम्रो देश नेपालले 40 टन 50 टन कोरियालाई कहाँ कहाँलाई देशलाई सहयोग गर्ने राष्ट्र हो यो नेपाल। भारत नभए हामी बाँच्छ भन्ने त्यस्तो बोल्ने हो? भारत नभए हामी नेपाली जनता मर्थ्यो भन्ने बोल्ने हो?
केशवजी के हो त कुरा? के हो कुरा?
त्यो भने त मैले सुने छैन, खै
के हो?
बोलेकै हो भने
उहाँले कता कता उ गरे
के हो?
बोल्यो भने भारतमा
त्यो श्रम संस्कृति पार्टी आएर 3 सिट ल्याएर त यहाँ बवाल गरिरहेको छ त
कहिले बोले हो, के बोले हो,
होइन
तपाईँ के हो?
त्यो उहाँहरूको त्यही हो जहिले।
कर्णाली सणाली कहाँ, कर्णाली सणाली कहाँको मान्छेहरू भारत नभएर त मर्थ्यो अरे त्यस्तो बोल्यो। भारतले गर्दा बाँचिरहेको छ अरे भनेपछि दुधको साथी बिरालो, बिरालो दुधको साथी बिरालो पनि हुन् सुनार, खगेन्द्र सुनार।
केशवजी, बालेन शाह अहिलेका प्रधानमन्त्री असक्षम नै हुन्।
तर म भन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमाबाहरू, इष्टमित्र साथीभाइहरू, बालेन्द्र शाह
उहाँहरूको पार्टीकोलाई त्यस्तो भने होला उहाँको विरोधमा, उहाँको चाहिँ त्यो
उहाँलाई हस्पिटल लानुपर्ने हो? उहाँलाई हस्पिटल लानुपर्ने कि उहाँको अध्यक्षलाई हस्पिटल लानुपर्ने? के हो?
उहाँको मेन मान्छेलाई लानुपर्ने भयो,
हर्क साम्पाङलाई भने चाहिँ हस्पिटल लानै पर्ने।
लानै पर्ने भयो। जहिले त्यस्तै गर्ने, कहिले बोलेन भन्ने, कहिले आएको बेला आफै भागिदिने, कहिले त्यहाँ पुरा तीभित्रै संसदमा आन्दोलन गरिदिने।
होइन, बुझ्नुहोस् के तपाईँहरू, बुझ्नुहोस् बुझ्नुहोस्।
तपाईँ कस्तो बुझ्नु पर्ने होइन, सबैको सल्लाहले अनुसार चले कसरी देश बनाउने हो त्यहाँ।
साम्पाङ
सुन्नु न, देश बनाउने सबै मिलेर देश बनाउने हो क्या राम्रो।
हो अनि खोइ त खोइ त खोइ त खोइ त प्रतिपक्षले आएन आए त
त्यो अनेक थरीलाई ल्याएर त्यहाँ गएर राजनीति गर्ने होइन क्या।
अहिले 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 सुन्नु न, सुन्नु न
आहान उनी नभए हर्क साम्पाङ नभए मौका छोपेर आएर मेरो देश नेपालले भारतको भूमि कति मिच्या मिच्या भनेपछि त्यो प्रधानमन्त्री हाम्रो नेपालको हुनसक्छ?
रूपक सर, रूपक सर, रूपक सर, अहिले रूपक सर
हुँदै हुँदैन ल, मरिगए हुँदैन। यो मुर्दाबाद ल, मुर्दाबाद ल, मुर्दाबाद।
कसलाई मुर्दाबाद भने फेरि?
के
अहिलेको प्रधानमन्त्री मुर्दाबाद ल,
केशवजी, प्रधानमन्त्री बालेन शाहलाई
उहाँले त के,
मुर्दाबाद
मुर्दाबाद, हर्क साम्पाङलाई जिन्दाबाद हो तपाईँ?
उहाँ चाहिँ नेपालकै हो कि कताको हो?
हर्क साम्पाङलाई जिन्दाबाद तपाईँ?
हो, हर्क साम्पाङ जिन्दाबाद, जय माटो।
तपाईँ हर्क साम्पाङलाई जिन्दाबाद हो?
के को जिन्दाबाद? तपाईँ कस्ता कुरा त नेपालको कहाँको तपाईँको?
तपाईँ यो धरतीको यो नेपालको माटो नजाने।
उहाँ त अमेरिकातिरबाट आयो क्या
खोइ त उहाँ अमेरिकाबाट आएको कि इन्डियाबाट आएको त्यो थाहा भएन।
अब सुन्नुहोस्, हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो, जय माटो।
हो, माटोले गर्यो
अपराधी दलाल तस्कर माफिया देशद्रोही गद्दारहरूलाई
जनताले किन पत्याइदिएनन्? केशवजी, जनताले किन पत्याएनन् अहिले?
पत्याउनु पर्यो नि त,
जम्मा तिन
बाटै बाटो साम्पाङ
बताउने कुरा
सिटमा मात्रै किन सीमित राख्यो भन्ने कुरा के?
सभ्य र भव्य तरिकाले नेपाल परिवर्तनको खुल्छ बाटो। हजुर, अब मलाई धेरै करनी नबनाउनुहोस्, एक दिन हामी मरेर जान्छौँ, तर यो मेरो देश नेपाल, मेरो देशको माटो बाँचिरहोस्, बाँच्नुपर्छ।
होइन होइन, मेरो एकछिन न, मेरो भनाइ के?
यस्ता देशद्रोही गद्दारहरूको एक दिन कर्म अनुसार सजाय पाउँछन्, पाउँछन्।
केशवजी, बालेन शाह गद्दार?
उहाँहरूको पार्टीको हिसाबले चाहिँ होला। उहाँहरूको पार्टीको अहिलेसम्म कहिले पनि बालेन शाहलाई राम्रो भन्नुभएको छैन, राम्रो गरेको देख्नु पनि भएको छैन है उहाँको हिसाबमा, उहाँहरूको हिसाबमा, उहाँहरूको पार्टीको हिसाबमा।
बालेन शाह गद्दार हुन्? बालेन शाह असक्षम हुन् उहाँको हिसाबमा?
तर यत्रो जनताले त राम्रो भनिरहेको छ, प्रधानमन्त्री बनाएको छ,
श्रम संस्कृति पार्टीको नजरमा मात्रै बालेन शाह असक्षम हुन्? 3 करोड जनताको नजरमा चाहिँ बालेन सक्षम हुन्?
सक्षमै भएर त प्रधानमन्त्री बन्नुभयो।
अनि किन अनि उहाँहरू किन विरोधमा लागिरहनु भएको छ? किन सांसद किन चल्न दिनुहुन्न उहाँहरू?
उहाँहरू अब खै के यो हाम्रो नेपालमा राम्रो काम गर्ने मान्छे टेक्दैन, उहाँहरूको कोही न कोही खुट्टा तान्ने आउँछ, उहाँहरू खुट्टा तान्ने नै हो, हो खुट्टा तान्ने नै हो।
उहाँहरू खुट्टा तान्ने। रूप सर, तपाईँहरू खुट्टा किन तानिरहेको छ तपाईँहरू?
तपाईँलाई मैले के भनेर सम्झ, पानी छैन, पानी ल्याउनु तिर्खा
हर्क साम्पाङ किन खुट्टा तानिरहेको तपाईँले?
खोइ
तिर्खा पानी छैन, पानी ल्याउनु।
होइन होइन, के अरे बालेन शाह किन खुट्टा तानिरहेको तपाईँले? खुट्टा किन तानेर बालेन शाहको?
भर्खर प्रधान
काम गर्न दिन्न भने 2.5 महिना भएको छ भर्खर।
काम गर्न दिनु, काम हेर्नु अनि मात्रै पछि बोल्ने हो क्या।
आफ्नो देशको स्वाभिमान स्वतन्त्रता दाउमा राखेर,
होइन, देशको स्वाभिमान सबैलाई छ, माया सबैलाई छ, तपाईँहरू किन?
राष्ट्रियता दाउमा राखेर हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ।
केशवजी, के हो यो?
कस्तो मान्दैन
विरोध हो कि के हो यो?
उहाँ त खालि म जोगाउँछु, मलाई पनि, म पनि
तपाईँ आफ्नो स्वाभिमान नजोगाउने सर,
तर टाइम हेरौँ न,
नेपाली हुँ, मलाई पनि नेपाल प्यारो लाग्छ।
अनि प्यारो लाग्छ भने उत्रिनुहोस् आजदेखि,
2-4 महिना काम गर्न दिउँ भने हो।
अनि तपाईँहरू जस्तो मानव एउटा कस्तो उत्रिने, त्यही भएर भनेको हाम्रो कसरी हे तपाईँहरू त्यो विरोधै गर्ने जहिले पनि काम नगर्ने हे तपाईँ अनि के त अनि काम गर्ने बेला विरोध गरेर बस्नुहुन्छ?
आजदेखि उत्रिनुहोस्, आवाज उठाउनुहोस्, गलत बोलेकै हो भनेर भन्नुहोस्। विरोध होइन नि, विरोध होइन नि, यो देशको शान्तिको पक्षमा छैन तपाईँ।
होइन होइन केशवजी, नै उहाँ कस्तो मान्छे लाग्छ तपाईँलाई?
यस्तो पनि हुन्छ
उहाँ ठिक मान्छे हो? उहाँले सही बोलिरहेको छ?
उहाँ कहिले पनि उहाँले बोलेको चाहिँ म ठिक भन्दिनँ, किनकि जस्तो काम मिलेर काम गरेर अगाडि बढ्ने कि त ठुलो म ठुलो यहाँ जुट्ने हो भन्ने होइन नि त नि,
होइन, कुर्सीको माया त उहाँहरूलाई पनि रहेछ नि त।
त्यो
उपसभामुख त उहाँहरूकै पार्टीकै छ नि त,
छ नि त।
कहाँ छ?
किन विरोध गरिरह?
गइसक्यो, गइसक्यो अन्तै।
लो लो, कहाँ गयो
यही सरकारलाई तपाईँको भोट हालेर गइसक्यो।
केशरजी? नै बोले के
आजदेखि तपाईँको सदस्यै छैन श्रम संस्कृति पार्टीको, श्रम संस्कृति पार्टीको उनै छैन, केही पनि छैन,
उहाँहरूको केही
केही नै छैन।
छैन नि, छोडेर गइसक्यो, गइसक्यो नि।
बोले के केशरजी?
के बोले, के बोले?
तपाईँ बोल्न नसके उहाँ बोल्न नसके के हो?
हर्क साम्पाङबाट गइसक्यो भने पहिल्यै गइसक्यो, गइसक्यो पहिला।
ल के भने? ल
न कसलाई तपाईँलाई हस्पिटल
हाम्रो पार्टीमा छैन,
को चाहिँ गयो?
लानुपर्ने कि उहाँलाई हस्पिटल लानुपर्ने हो भने?
हाम्रो पार्टीमा छैन।
को भने?
उहाँलाई थाहा छैन रहेछ बिचरा, माया लाग्यो, दाजुभाइ हो, हामी नेपाली दाजुभाइ।
को हो भने?
उपसभामुख क्या?
छैन भने गइसक्यो पहिल्यै,
उपसभामुख त उहाँकै पार्टीको हो नि त।
पहिल्यै गइसक्यो भने।
उहाँले छैन भन्नुहुन्छ त फेरि।
श्रम संस्कृति पार्टीले तपाईँको कारवाही गरिदिइसक्यो, सदस्य समेत सबै गुमाइदिइसक्यो।
ए ल
उनले सरकारको मान्छेलाई सपोर्ट गरेका कारण
सकेकै हो, गएकै हो।
के थाहा, उहाँलाई थाहा होला।
न कुर्सीको माया त श्रम संस्कृति पार्टीलाई पनि त रहेछ नि त।
सबै
उपसभामुख लिएर फेरि त्यही यही सरकारको विरोध किन?
गद्दार बोल्न पाउँछ, त्यही बोल्नको लागि पठा हो।
कसले बोल्यो गद्दार?
ल
तपाईँले प्रधानमन्त्री, ए पत्रकार महोदय, ए पत्रकार महोदय, ख्याल गर्नुहोस्, तपाईँले देश विरुद्ध गतिविधि बोल्नको लागि प्रधानमन्त्री बनाएको हो।
किन बोल्यो गद्दार? कसरी बोल्यो गद्दार? तर अहिले सुन्नु न, धरानका जनताहरूले अहिले चाहिँ हर्क साम्पाङलाई भोट चाहिँ बेकारमा हालेछ भनेर कराइरहेछन्, पश्चाताप गरिरहेछन्।
पस्ताइरहेछन् अहिले त, बेकार आफै थुकिरहेछन्।
कमेन्टमा हेर्नु न, कमेन्टमा हेर्नुहुन्छ कि हेर्नु हुँदैन तपाईँहरू?
त्यो त फेक आइडी, फेक आइडीबाट हो,
केशरजी के हो भने तपाईँ किन मौन भने के हो तपाईँ?
अब फेक आइडी,
फेक आइडीबाट हो, फेक आइडीबाट हो।
अहिले फेक आइडीबाट भयो अरे
कस्तो फेक आइडी?
नेपाल र नेपाली जनताको भविष्य विपरीत चाहने मान्छेहरूले हो, हित नचाहने मान्छेहरूले भने हुन्।
अरूले चाहिँ होइन, तपाईँहरू चाहिँ हो।
होइन, कसम तपाईँले बुझ्नु साथी,
तपाईँ
केशरजी, उहाँहरू
आज बुझ्नुहोस्।
सुन्नु, विरोधमा होइन कि मैले भनेको हिसाबले तपाईँहरू राम्रो हुनुहुन्थ्यो भने सँगै मिलेर राम्रो काम गरेर देखाउनु न, भोलि बिहान तपाईँको पनि
बालेन सरकारको विरोधमा मात्रै किन उत्रिरह?
अनि आऊ भनेकै छ त हर्क साम्पाङले, आऊ तिमी आऊ, नभाग नलुक, तिमीलाई हामी 5 वर्षसम्म बचाउँछु,
प्रधानमन्त्री बन्नुपर्छ। आऊ
र कोसँग जानुपर्ने?
तिमीले बोलेका शब्दहरू गलत छन्, यसलाई सच्याउ भनेकै छ त।
कसरी जानुपर्ने?
हर्क साम्पाङ बालेन शाहसँग जानुपर्ने, बालेन शाह हर्क साम्पाङसँग
अनि कहाँ जानुपर्ने? उहाँ त उठेर भाग्नुहुन्छ त आएको बेला।
खोइ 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 भने
आउनुपर्ने?
ल ल उहाँ सांसदमा आउनुहुन्न।
तपाईँहरूको प्रधानमन्त्री कुन दुलोमा बस्यो? अहिलेसम्म एक शब्द बोले, त्यसपछि 17 गते
ल
काम गर्ने मान्छेले बोल्दैन भन्छन् क्या?
बलेपछि बोले,
काम गर्ने मान्छे बोल्दैन भन्छन्।
ए काम नगरी नगरी मेरो देश सिताउनु दिन्छ, मेरो जग्गा लिलाम राख्न दिन्छ, मैले
ल
कसले दिइरहेछ?
बन्दगी राख्न, मेरो लाल पूर्जा सिताउनु दिन्छ।
अगाडिकै भर्खर
तपाईँको फेरि
भोलि कुन भूमि दिन्छौ? भोलि
सरकारमा गएको 2 महिना भएको छैन, 2.5 महिना भएको छैन, मेरो देश सिद्ध्याउँदिन्छ सर। पहिलाको सरकारलाई किन नओल्या तपाईँ?
कुन भूमि दिने त? भोलि भारतले यो भूमि मिच्याउले भन्यो भने कुन भूमि दिन्छ? त्यो प्रमाण देऊ नि त।
कसले मिच्याएको छ?
अझ नक्साङ्कन बाँकी छ अरे।
बोली चिप्लियो क्या? बोली चिप्लियो रे, बोली चिप्लियो के हो केशरजी?
यत्र चिप्लिन्छ भोलि, आयो कुरो नगर्नु, भोलि चिप्ले होइन, मर्न परे मर्छौँ
तपाईँ किन मौन? केशरजी के हो?
होइन, त्यसको होइन मैले
हामी, मर्न परे मर्छौँ, गलतलाई गलत भन्छौँ, यो गलत अभिव्यक्ति हो, माफी माग्नै पर्छ। प्रधानमन्त्रीलाई गृहमन्त्रीले समाएर 24 घन्टाभित्र थुनेर
आम जनताले खबरदारी गर्यो क्या भने
खबरदारी
अनुसन्धान गर्नै पर्छ।
जसले बालेन शाहले बोली चिप्ल्यायो भनेर नेपालले भारतको नक्सा, भारतको जग्गा मिचेको छैन भने
होइन, गृहमन्त्रीले प्रधानमन्त्रीलाई समाएर अनुसन्धान गर्नै पर्छ, नभए म आर्मीसम्म जान्छु। फेरि तपाईँहरू खेल्न हेर्न नहेर्नुहोस्, आर्मीबाट, आर्मीले हाम्रो देशको भूमि बचाउँछ नि त, सीमा बचाउँछ नि त।
आर्मीसम्म जानुहुन्छ? के हेरेर बसिरहेको छ त? कालापानी लिपिया धुरा के हेरेर बसिरहेको छ त?
त्यत्रो बेदर्शन के हेरेर बस्यो त?
आर्मी के हेरेर बसिरहेको छ?
त्यत्रो बेदर्शन के भयो?
के पर्दा के हर्क साम्पाङले नै भन्नु पर्यो त्यहाँ त्यो ठाउँमा जाऊ भनेर?
हर्क साम्पाङले पठाउ पठाउ भनेकै छ त, पठाउ पठाउ भनेकै छ। सरकार काना तेल हालेर बसिया छ, तपाईँको आँखापट्टि बाँधेर बसिया छ, टेर्दै टेर्दैन सरकार, टेर्दै टेर्दैन।
त्यो गएकै पहिला किन ल्याएन त?
सरकारै कसको हो प्रश्न उठ्यो, सरकार कसको भन्नेमा प्रश्न उठ्यो।
सेना भने के हो तपाईँलाई थाहा? सेना भने के हो तपाईँलाई थाहा छ
तपाईँ हाम्रो सरकार होइन
कस्तो
रूपा सर?
केशरजी, तपाईँले बुझ्नुहोस्, तपाईँहरू आँखा खोल्नुहोस्, पट्टी बाँधेर नबन्नुहोस्, काना तेल हालेर नबन्नुहोस्।
सेनाको काम भने के हो तपाईँलाई थाहा छ कि छैन? होइन, सेनाको काम भने के हो थाहा छ कि छैन तपाईँलाई? सेनाको काम भने के हो थाहा छ तपाईँ?
देशको सीमा बचाउने, प्राकृतिक सम्पदा बचाउने, आपत्ति विपदमा सहयोग गर्ने, अरू के भन्न पर्यो?
तपाईँको सरकारले नै भनिरहेको छ, यो अहिलेको सरकार होइन, पहिलाको सरकारले नै मौन छ। अनि सेना चाहिँ सीमामा गइदिनु पर्ने तपाईँको?
अर्का पहिला सरकार भन्ने हुँदैन, अहिलेको सरकारले के गर्दैछ भन्ने हुन्छ।
हर्क साम्पाङले भन्नु बित्तिकै सेना चाहिँ उहाँ गइदिनु पर्ने? हर्क साम्पाङको केही छ अधिकार, केही छ बोल्ने अधिकार, केही छ? जनताले अधिकार दिएर पठाएको छ हर्क साम्पाङलाई।
त्यो सांसद के भएर बाटो गएको? सांसद के भएर गएको?
3 सिट लिएर हुन्छ?
3 सिट, गौतम बुद्धको कति सिट भने?
2/3 दुई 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 गौतम हर्क साम्पाङ ए भनेपछि अब जनताले हर्क साम्पाङलाई गौतम बुद्ध मानिदिनु पर्ने,
ओ पत्रकार महोदय, गौतम बुद्धको कति सिट? गौतम बुद्धको कति सिट?
मानिदिनु पर्ने।
मानिदिनु पर्ने।
गौतम बुद्ध उहाँको देववाणी हो, नेपाल र नेपाली जनताको पक्षमा छ, हितमा छ।
देववाणी तपाईँलाई पो होला त, तपाईँलाई होला, केशरजीलाई छैन। केशरजी के हो?
बालेनलाई आज के के आरोप लगाएका छन् इन्डिया मिडिया।
देववाणी हो केशरजी,
उहाँहरूको पार्टी भनेको कहिले जातको हिसाबमा लगेर राजनीति गर्ने, कहिले धर्मको हिसाबमा राजनीति गर्ने हो क्या, त्यो भने होइन नि त नि।
धर्मको हिसाबमा।
ठिक छ, तपाईँले अहिले बुझ्नु भएन भने म हर्क साम्पाङ भाटामै तपाईँलाई क्लास लिन लैजान्छु।
हो
हर्क साम्पाङलाई गुरु मानु केशरजी,
हो हो,
हो, गुरु मान्न तयार तपाईँ?
अनि सिकिन्छ बुझिन्छ, नभए म तपाईँलाई एक महिना
तपाईँ गुरु मान्न तयार? के गुरु मान्न
परे
मैले पढाएँ भने बुझ्छ।
तयार तपाईँ?
त्यो उहाँलाई गुरु माने, म पनि त्यही त्यस्तो उहाँको जस्तो सोच, उहाँको जस्तो उसमै जान्छु, मान्नु चाहिँ राम्रो भ्रष्ट हुन्छ त्यो भ्रष्ट गर्ने दिमागमा म, किनकि राम्रो काम गर्ने राम्रो काम सिकाउनेमा चाहिँ जाने हो, त्यो बिग्रिने भत्किनेमा चाहिँ गइन्न।
दिमाग भ्रष्ट हुन्छ।
तपाईँ नेपाली जनता नबन्ने,
नेपाली जनता त छ नि त, हामी हौँ, अझै रहिरहन्छौँ,
तपाईँको राष्ट्र नेपाल हो भनेर नभन्ने,
छ त भन्दा छ, हामीलाई पनि देशको माया लाग्छ, हामी पनि नेपाली हौँ, हामीलाई पनि देश राम्रो भएको छ।
अनि हर्क साम्पाङले के गलत बोले अन्त?
अब तपाईँहरू चाहिँ होइन क्या, त्यो के कस्तो कस्तो
के चाहिँ गलत बोले त?
बालेनलाई चाहिँ के गलत बोले त?
त्यो अनि होइन होइन उहाँले
नेपालले भारतको भूमि मिच्या छ खाछ भने गलत बोल्यो भने
केही कुरामा पछाडि नलानु न भने एकचोटि माफी। हात नभएको जिब्रो चिप्ली हो क्या?
एउटै कुराको पछाडि
चिप्ली हो, चिप्ली हो क्या?
फेरि
हात नभएको जिब्रो चिप्ल्या हो, हात नभएको जिब्रो चिप्ल्या हो।
खबरदार है तपाईँ फेरि हात जिब्ले कसरी जिब्ने?
हर्क बालेन शाहलाई गलत गर्ने गलत बोल्ने अधिकार जनताले पनि दिएका छैनन् नि।
चिप्ले चिप्ले भन्नु पर्यो नि त भने आएर तपाईँको यो नै छैन क्या, दिमागै छैन क्या
तपाईँलाई चाहिँ हस्पिटल लानुपर्ने भएको छ।
तपाईँको?
के मलाई हस्पिटल लाने कि नलाने?
झिक्ने भन्नेलाई झिक्ने
के हो? मलाई हस्पिटल लाने हो कि उहाँको गुरुलाई चाहिँ हस्पिटल लाने हो?
उहाँको सबै
के हो?
सबै उहाँको गुरुलाई
झिक्ने भन्ने
सबैलाई
चाहिँ होइन।
यहाँ सुन्नुहोस्, यो
हस्पिटल लाने,
अँ
यो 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 चिप्ने सुन्नु न, चिप्ने भन्नलाई तपाईँको
राँची लानुपर्ने भयो तपाईँले। बोली चिप्लियो एकचोटि, उनले बोल्दैमा नेपालकै जग्गा त मिचिसकेका छैन नि भने
ए पागलको नभन्नु न हामीलाई। झिक्ने झिक्ने भन्नाले चिक्ने भन्यो भने मात्र भएर ऊ हुन्छ, जिब्रो चिप्लिन्छ।
बोल्दैमा
हाकुल गर्ने
तपाईँ असभ्य शब्द बोल्ने हो तपाईँ, हेर्छ
असभ्य वर्ड युज नगर्नुहोस्, असभ्य नबोल्नुहोस्, असभ्य नबोल्नुहोस्।
होइन, तपाईँलाई त्यति भन्न मन छ, त्यो भन्यो भने मात्र जिब्रो चिप्लिन्छ।
त्यही हो, यस्तै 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 बोल्नाले श्रम संस्कृति पार्टी सकेको हो।
यत्रो हुन जिब्रो चिप्ल्या होइन, खबरदार, गलत बोल्यो, गलत बोल्यो।
तपाईँले के बोल्नुभयो अहिले? तपाईँले माफी माग्ने नमाग्ने?
यो जिब्रो चिप्ले, यो चाहिँ जिब्रो चिप्ले, यसलाई चाहिँ जिब्रो चिप्ले भन्न मिल्छ।
तपाईँ माफी माग्ने नमाग्ने? तपाईँ माफी माग्ने नमाग्ने?
झिक्नेलाई त्यो बोलेपछि जिब्रो चिप्लिन्छ, यो बोलेपछि जिब्रो चिप्लिन्छ, नत्र भने खलत त जिब्रो चिप्ले भन्छ।
माफी माग्ने नमाग्ने? माफी माग्ने नमाग्ने? अनि तपाईँ जस्तो एउटा झारेले त यहाँ सुन्नु, तपाईँ होइन
सीके राउतले मधेस नेपालले लिजमा लिएको छ, भाडामा लिएको छ भन्नु, रवि लामिछानेलाई स्वागत गर्नु, बालेनले यो बोल्नु भनेको खबरदार, होसियार हुनु।
केशवजी, उहाँहरू भन्दै हुनुहुन्छ के अरे बालेन शाहले माफी माग्नुपर्छ भनेर, यो शब्द उहाँहरूले फिर्ता लिने कि नलिने, उहाँहरूले माफी माग्ने नमाग्ने?
हामी सबैजना गलत बोलेको छ, यहाँ खतरा षड्यन्त्र छ खुब,
उहाँहरूका यस्ता शब्दहरू खोज्दै जाने भने कति भेटिँदैन, कति भेटिँदैन, खै त्यो उ गरे
असभ्य भाषा प्रयोग नगर्नुहोस् तपाईँ।
होइन षड्यन्त्र पो छ यहाँ, षड्यन्त्र छ।
बालेन शाहलाई माफी माग्न लगाउने तपाईँहरू माफी माग्नुपर्छ भनेर भन्ने तपाईँहरू बालेन शाहले बोलेको त्यो संसद रेकर्डबाट मेटिनुपर्छ भन्ने व्यक्तिहरू तपाईँहरूले
तपाईँको यो देश चलाएर मेरो देशको, मेरो देशको, मेरो नेपालको, मेरो नेपालको प्रहरी चौकी, मेरो नेपालको प्रहरी चौकी, मेरो नेपालको प्रहरी चौकी, संसद भवन, तपाईँको अड्डा अदालतदेखि लिएर मान्छे मारी मारी चुनाव भएर आएको सरकार छ।
उहाँहरूको जग्गा हो,
हो। केशवजी त्यही नै हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो केशवजी, त्यही नै हो।
खबरदार, होसियार प्रभु। ल म कहीँ यो यहाँ डेन्जर छ, डेन्जर छ।
उहाँहरूको सोचै त्यही हो। उहाँहरूले त्योभन्दा अरू केही कसैको खुट्टा तान्ने भन्दा अरू गर्नै सक्नुहुन्न।
होइन, कहिलेकाहीँ मान्छेको बोली चिप्लिन्छ होइन?
ठिक हुन्छ, ठिक मान्छेबाट गल्ती हुन्छ, ठिक छ, जनताले
आम जनताले श्रम के अरे
अनि चिप्ले आएर किन माफी नमागे? आएर किन माफी नमागे चिप्ले?
तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो झारेले त एउटा मामु गर्नुभयो यहाँनिर माफी माग्नु भएन भने प्रधानमन्त्री जस्तो मान्छेले माफी माग्नु त तपाईँले माफी माग्ने कि नमाग्ने?
भएन भने हो त। अनि
को कसले बना प्रधानमन्त्री उसलाई?
जनताले बनाए,
जनताले भनेपछि मान्नु पर्दैन।
जनताले के कहिले पनि भन्ने खबर अब त ठिक छ,
जनताले खबरदारी गरे त, जनताले खबरदारी गरे क्या, जनताले खबरदारी गरे होइन।
ए भोलि तपाईँको विश्व अदालतमा, तपाईँको अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पर्यो, भारतले यो भूमि मिच्या छ भने हाम्रो नेपाली जनता, प्रधानमन्त्री, मन्त्री, सांसदहरूले टेबल ठोकेर तपाईँको प्रमाण उनीहरूले हो भनिसकेपछि भोलि तपाईँको यो भूमि त मिच्या छ, अब भारतलाई दे भन्यो भने त तपाईँको सिद्धो, भोलि सिद्धो।
अनि बालेन शाहले के भने? बालेन शाहले के भने? केशवजी, बालेन शाहले जग्गा सग्गा दिए होइन त, अब नेपालै बेच्ने भयो होइन त?
एउटा कुरो सुन्नु, एउटा कुरो सुन्नु, यहाँ कुरो नचल्नु, सुन्नु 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 सुन्नु
उहाँहरूको सोच
बालेन शाहले नेपाल बेच्ने भयो अब नेपाल र बालेन
सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
सोचै
हो केशवजी, त्यही नै हो
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। मुद्दा पर्यो भने तपाईँको र मेरो जग्गा मुद्दा पर्यो, अदालतले जे फैसला गर्यो के को तपाईँ
केशवजी, त्यही नै हो। बालेन शाहले
मुद्दै होइन, तपाईँ त्यत्तिकै
के को के छ?
ल
नजाने
होइन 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 होइन, तपाईँ कुरो नचल्नु, यहाँ जनतालाई नबुलाउनु।
हेर्नुहोस्, श्रम संस्कृति पार्टीको यो दम्ब हेर्नुहोस्, यो दम्ब हेर्नुहोस्,
तपाईँ होइन, तपाईँ
उहाँको
यो दम्ब हेर्नुहोस्, यो ल हेर्नुहोस् है,
यो होइन, यो
तपाईँ के को पत्रकार हामीलाई थाहा छ।
ल हेर्नुहोस्, यो दम्ब हेर्नुहोस्। यो
होइन होइन, उहाँ
उहाँहरूको पार्टीको जहिले यस्तै गर्ने
श्रम संस्कृति पार्टीको तपाईँ जाँड खाएर आउनु भएको छ क्या?
पालेन मिडिया हो, पालेन, तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया होइन, सुन्नुहोस्, उहाँ तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो,
तपाईँ जाँड खाएर आउनु भएको छ क्या? ल हेर्नुहोस्, श्रम संस्कृति पार्टीका के अरे बागमती प्रदेशका
उहाँहरूको
तपाईँ पालेन मिडिया हो, उहाँ पालेन मिडिया हो, उहाँलाई क्वेसन सोध्ने अधिकार छैन।
सदस्य, उहाँ बागमती प्रदेशका सदस्य, उहाँ तपाईँ चाहिँ बागमती प्रदेशका सदस्य मान्छे, हातपात नगर्नुहोस्।
तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो, होइन होइन, तपाईँ पालेन मिडिया हो, पालेन मिडिया, तपाईँ पालेन मिडिया हो।
तपाईँले क्यामेरा फुटाउन आउनु भयो।
मोदीको गोजी मिडिया भने जस्तो तपाईँ बालेनको पालेन मिडिया हो, तपाईँ पालेन मिडिया हो,
के हो?
उहाँहरूको पार्टी भनेको यो खुट्टा तान्ने मात्र, नरे केही
पालेन मिडिया हो।
खुट्टा तान्ने विरोधमा मात्र लाग्ने, त्यही नै हो।
तपाईँहरू को होइन होइन होइन, तपाईँहरू पालेन मिडिया हो,
विरोध मात्रै हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, बालेन
पालेन मिडिया हो, पालेन मिडिया हो, तपाईँहरू होइन, यहाँ सुन्नुहोस्, एउटा कुरो
हस्, धेरै धेरै धन्यवाद। ल
होइन,
सुन्नुहोस्,
ए यस्तो
तपाईँलाई दबाब आएन, तपाईँहरू अनि बालेन मिडिया हाम्रो मिडिया बालेनको हुन्छ, मिडिया हर्कको हुन्छ।
सुन्नु, तपाईँको र मेरो जग्गामा विवाद पऱ्यो, सुन्नुहोस्, तपाईँको र मेरो जग्गामा विवाद पऱ्यो भने अदालतले जे फैसला गर्यो त्यही हुन्छ। भोलि भारतले मुद्दा हाल्यो अन्तर्राष्ट्रिय अदालतमा, नेपालको यो भूमि नेपालले के अरे भारतको यो भूमि नेपालले मिचेको छ भन्यो भने देऊ भन्यो भने अनि त्यसपछि हुन्छ।
बालेनले हाल्दैछन्, बालेनले हाल्दैछन्।
खै त्यसपछि तपाईँको भारतको आर्मी छिर्छ, भारतको जनता छिर्छ, नेपालको सबैले दिनुपर्छ।
तपाईँ हातपात गर्न आउने मिडियामाथि तपाईँ हातपात गर्न आउने, तपाईँको अराजकता, तपाईँको अराजकता यही हो।
तपाईँ पालेन मिडिया, तपाईँ पालेन मिडिया हो,
तपाईँको
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ पालेन मिडिया हो, ल तपाईँ पालेन मिडिया हो।
ल
जे पाए त्यही, देशभक्ति नै छैन तपाईँको मनमा, देशद्रोही तपाईँ।
हस्।